गत असार 25 गते अवैध रूपमा काठ ल्याउँदै गरेका 4 जना र 1 जना काठ व्यापारीलाई डिभिजन वन कार्यालय सुनसरीले म्याद थप गरी अनुसन्धान थालेको छ। सुनसरीको धरान स्थित सूर्य कथा उद्योगको नाममा ल्याइएको सो परिमाणको काठ मंगलबार राति नियन्त्रणमा लिई अनुसन्धान भइरहेको डिभिजन वन कार्यालय सुनसरीका प्रमुख धर्मनाथ यादवले जानकारी दिएका छन्। रामेछापबाट ल्याइएको बा प्र 01006 ख 2111 बा प्र 01006 ख 3349 म प्र 303002 ख 0095 र क प्र 02001 ख 0419 नम्बरको ट्रकमा ल्याइएको टाँचा लगाइएको 1181 थान अर्थात् 846.33 र टाँचा नलगाइएको 1552 थानको 929.5 क्युफिट रहेको पाइएको छ। ट्रकसहित डिभिजन वन कार्यालयले असार 27 गते ट्रक चालकहरू क्रमशः सर्लाही घर भएका तेजबहादुर तिमसिना, सिन्धुलीका गणेश दमाई, मनकुमार माझी, रामेछाप मन्थली र रामेछापका खड्गबहादुर तामाङलाई पक्राउ गरेको थियो भने असार 28 गते काठ व्यापारी तेह्रथुमका श्यामशेर सम्बाहम्फेलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूका विषयमा अनुसन्धान भइरहेको पाँचकन्या डिभिजन वन कार्यालय धरानका प्रमुख महेश कुमार शाहले बताएका छन्।
25 गते बेलुकी हामीले पक्राउ गरेको यो हाइवेमा चारवटा ट्रक खैर लोड भएको, रामेछापबाट खैर लोड भएर चार ट्रक आउँदैछ भनेर चाहिँ 25 गते विशेष सहयोगले खबर पाएपछि हामी हाइवेमा बसेर इन्तजार गऱ्यौँ र त्यहीँ हामीले पक्रेर आफ्नो नियन्त्रणमा लियौँ। र 26 गते त्यो चारवटा गाडीको चाहिँ चालकको हकमा हामीले म्याद थप गरायौँ 26 गते। अनि 27, 28, 29, 30 4 दिन चाहिँ हामीले चाहिँ त्यो ट्रकको चाहिँ खैरका टुनाहरू झारेर 4 दिन चाहिँ हामी नापी गऱ्यौँ, नापी मुचुल्का उठायौँ। टाँचा लागेको चाहिँ हजुरको 1181 थानको परिमाण 846.33 क्युबिक फिट हो। त्यसपछि टाँचा नलागेको अवैध टुना सङ्ख्या 1552को परिमाण 929.5 क्युबिक फिट बरामद भएको रहेछ। अब यसमा दुईवटा पाटो छ, एउटा चाहिँ वैध, अर्को अवैध। वैधसँगै अवैध पनि आयो, त्यसलाई हामी छुट्यायौँ। र यो अनुसन्धानको क्रममा हालसम्म हाम्रो वन हिरासतमा 4 जना ड्राइभर, 4 जना गुरुजी रहेछ। 4 जना गुरुजीको नाम मध्ये यस प्रकार रहेछ: तेजबहादुर तिमल सिन्हा सर्लाहीको, गणेश दमाई सिन्धुली फिक्कलको, मनकुमार माझी रामेछाप मन्थलीको अनि खड्गबहादुर तामाङ चाहिँ रामेछाप ढिकुको। 4 जना हाम्रो वन हिरासतमा हुनुहुन्छ। अनि उनीहरूको म्याद पनि थप भइसकेको छ अदालतबाट। र त्यसपछि 28 गतेको दिन हामीले यो काठ वन पैदावार खरिदकर्ता प्रतिनिधि ठेकेदार श्यामशेर सम्बाहाम्फे जुन तेह्रथुम बस्नुहुन्छ घर भएको, अनि उहाँलाई पनि हामी पक्राउ गरेर 28 गते 29 गते म्याद थप गरायौँ। अनि त्यसपछि हाम्रो अनुसन्धान अगाडि बढ्दै जाने क्रममा, बढाउँदै जाने क्रममा, सूक्ष्म अनुसन्धान बढाउँदै जाने क्रममा चाहिँ हाम्रो रामेछाप डिभिजन वन कार्यालयको डिओ साहब पनि आएर आफ्नो चाहिँ सवालका जवाफहरू राखेर जानुभयो। त्यसपछि त्यसै क्रममा त्यहीँका रामेछाप डिभिजन वन कार्यालयका सहायक बनेको देवेन्द्र यादव पनि आफ्नो सवालका जवाफहरू राख्नुभयो। त्यस्तै दिना फरेस्टर बहिनीले पनि आफ्नो चाहिँ सवालका जवाबहरू राखेर जानुभयो। र बयानको क्रममा 4 जना चालक र 1 जना ठेकदार पनि उहाँहरूले पनि आफ्नो आफ्नो बयान दिनुभयो। र हालसम्म चाहिँ अब सोधपुछ कार्य समाप्त भएको छ र नापी काम पनि समाप्त भएको छ। अब चाहिँ यसमा हामी चाहिँ को दोषी, को निर्दोषी, कसलाई कति दण्ड जरिवाना गर्ने, दण्ड सजाय गर्ने, कति महिना वा वर्ष जेल हुन्छ, त्यसमा हामी चाहिँ केन्द्रित भएर चाहिँ त्यसमा अगाडि लागेका छौँ।
अनुसन्धान पश्चात अवैध ठहरिएको खण्डमा उनीहरूलाई वन ऐन अनुसार कारवाही हुने उनले जानकारी दिएका छन्।